विश्राम दिन येशूलाई एक फरिसी अगुवाको घरमा निम्तो दिइयो। उहाँसँगै निम्तो गरिएका फरिसीहरू सबैले उस्तै लुगा लगाएका थिए। यो एउटा जमघट थियो जहाँ समान हैसियतका मानिसहरू सँगै भोज खाँदै थिए। यद्यपि तिनीहरूको समान उपस्थितिको बावजुद तिनीहरू वास्तवमा एकअर्कालाई हेरिरहेका थिए। उनीहरू राम्रो व्यवहार गरिने आसनमा बस्न चाहन्थे। यो देखेर येशूले भन्नुभयो, जसले आफूलाई उच्च पार्छ ऊ होच्याइनेछ, तर जसले आफूलाई नम्र बनाउँछ ऊ उचालिनेछ। त्यसपछि उहाँले येशूलाई निम्तो दिने घरधनीसँग पनि कुरा गर्नुभयो। उहाँले उसलाई भन्नुभयो कि यदि उसले कसैलाई भोज दिन्छ भने उसले आफ्नो दाजुभाइ, दिदीबहिनीहरू वा धनी छिमेकीहरूलाई निम्तो दिनु हुँदैन, बरु गरिब र अशक्तहरूलाई निम्तो दिनुपर्छ। यो सुनेर येशूको कुरा चुपचाप सुनिरहेको एकजनाले भन्यो, धन्य हुन् ती मानिसहरू जसले परमेश्वरको राज्यमा भोज खानेछन्। यो सुनेर येशूले एउटा दृष्टान्त भन्नुभयो जसले परमेश्वरको राज्यलाई उपमाको रूपमा प्रयोग गर्यो। एकजना मानिसले ठूलो भोज आयोजना गर्यो र धेरै मानिसहरूलाई निम्तो दियो। जब भोज सुरु हुने समय आयो, पाहुनाहरूलाई ल्याउन भन्यो। तर के भयो? अचानक आमन्त्रित पाहुनाहरूले एकपछि अर्को बहाना बनाउन थाले। एकजनाले भन्यो, मैले एउटा खेत किनेको छु र म भोजमा आउन सक्दिनँ किनभने म त्यो हेर्न जानुपर्छ। अर्कोले भन्यो, मैले 10वटा गोरु किनेको छु र म आउन सक्दिनँ किनभने मैले खेत जोतेर तिनीहरूको परीक्षण गर्नुपर्छ। अर्कोले भन्यो, म आउन सक्दिनँ किनभने मैले विवाह गरेको छु। के यो कथा अलि अनौठो लाग्दैन? खेत किनेको, गाईवस्तु किनेको वा विवाह गरेको भन्ने मानिसहरू सबैले प्रशंसनीय बयान दिएका छन्, तर वास्तविकतामा ती कुराहरू एक आपसमा सम्बन्धित छैनन्। खेत भनेको सजिलै किन्ने कुरा होइन। किन्नु अघि तपाईले गएर निरीक्षण गर्नुपर्छ। त्यसैले पहिले नै किनिसकेपछि अब तपाईले यसलाई हेर्न लाग्नु भएको भन्नु अनौठो छ। गाईवस्तुको हकमा पनि त्यस्तै हुन्छ। तिनीहरू कस्तो प्रकारको जनावर हुन् वा तिनीहरू राम्रो छन् वा छैनन् भन्ने थाहा नपाई धेरै महँगो गाईवस्तुहरू किन्नुको कुनै अर्थ छैन। विवाहित भएको तथ्यले यसलाई अझ बढी महत्त्व दिन्छ। यस्तो रमाइलो घटना घटेको हुनाले के खुसी बाँड्न र सँगै मनाउन भोजमा जानु उचित हुँदैन र? अन्ततः यी मानिसहरूले साँच्चै व्यस्त भएकोले यो छुटाएको होइनन्। तिनीहरूले जान नचाहेको कारणले मात्र बहाना बनाएका थिए। तिनीहरू केवल यति धेरै भोजहरूमा उपस्थित भएका मानिसहरू हुन् कि जुनसुकै प्रकारको भोज आयोजना गरिए पनि उनीहरूलाई कुनै अपेक्षा हुँदैन। मालिकले उनीहरूको कुरा सुनेर आफ्ना नोकरहरूलाई सहर वरिपरि गएर गरिब र अशक्तहरूलाई निम्तो दिन भने। भोजमा धेरै मानिसहरू उपस्थित भए तापनि अझै ठाउँ बाँकी थिए। त्यसैले मालिकले तिनीहरूलाई मुख्य सडक र गल्लीमा गएर धेरै मानिसहरू ल्याउन भने। अनि तिनले भने, पहिले निम्तो पाएकाहरूमध्ये एकजना पनि मेरो भोजको स्वाद चाख्न पाउने छैनन्। बालबालिकाहरू, यदि तपाईले आफूलाई उच्च बनाउनुहुन्छ भने उच्च पद खोज्नेहरू जस्तै तपाईले परमेश्वरको राज्यको निमन्त्रणालाई हल्का रूपमा लिनुहुनेछ। यद्यपि आफूलाई नम्र बनाउनेहरूलाई त्यो निमन्त्रणा कति बहुमूल्य छ भनेर थाहा हुन्छ। त्यसैले उनीहरूले खुसी साथ प्रतिक्रिया दिन्छन्। परमेश्वरले हामीलाई अहिले पनि भोजमा बोलाइरहनु भएको छ। मलाई आशा छ कि हामी सबैले त्यो निमन्त्रणालाई हल्का रूपमा लिने छैनौँ, तर कृतज्ञता र आशावादी हृदयले भाग लिनेछौँ।